हार के जित्ने वाले को बाजीगर कहते, बाजीगर कहते, बाजीगर कहते। Welcome everyone, नमस्ते यहाँहरू सबैलाई खासकुरा.कमको यो नियमित भिडियो सेसनमा म तपाईँलाई स्वागत गर्छु। मैले कसो कुरा गर्न लागेको छु तपाईँलाई थाहा छ? हार के जित्ने वाले को बाजीगर कहते हैं, it's means Dharani tiger Harka Sampang.
हामीले अघि नै भनेको थियौँ, प्रतिनिधि प्रश्न बनाउनु भएको भए राम्रो हुन्थ्यो भनेर।
वास्तवमा यो एक हप्ता जुन चाहिँ काठमाडौँको भनौँ सिङ्गो नेपालको एउटा दुर्दशा होइन, नेपालको चाहिँ एउटा एक खालको नेपालभित्र के के घट्यो घट्यो सबै तपाईँलाई थाहा छ। यो मैले कथा व्याख्या गर्नै पर्दैन होइन, सबै कुरा हामी सबै जानकार छौँ। यो अवस्थामा नेपाल उथलपुथल भयो होइन, धेरै औद्योगिक घरानाहरू जले, धेरै व्यक्तिका सम्पत्ति पनि जले, जो चाहिँ भ्रष्टाचार गरेर कमाइएको थियो। वास्तवमा यी नेताहरूलाई हुनुपर्ने र गर्नुपर्ने काम हुनुपर्थ्यो, जे हुनुपर्थ्यो त्यो भयो। ओके, यहाँसम्म ठिक छ। बिचमा आएर चाहिँ फेरि यो आन्दोलन चाहिँ अलिक फरक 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 मोडमा मोमेन्टमा भएर गयो, जुन चाहिँ सम्हाल्न कठिन कठिन भयो जो आयोजक जेनजी समूहलाई। उनीहरूले विभिन्न समय विभिन्न खालका आह्वानहरू गरिरहे। बालेन शाहलाई 2 बजेभित्र सडकमा आउनको लागि पनि जेनजीले आह्वान गर्यो। त्यसपछिबाट धरानमा रहेका बालेनको ढिला सुस्तीपछि धरानमा रहेको मेयर हर्क साम्पाङलाई जेनजीले बोलाए। मेयर हर्क साम्पाङ त्यतिखेर वास्तवमा धरानमा रहेका जेनजीको आन्दोलनलाई नै सम्बोधन गरिरहेका थिए। जेनजीलाई भनिरहेका थिए, तपाईँहरूको माग हामी सुन्छौँ, सुन्नुपर्छ भनेर उनले त्यहाँ जेनजीसँग आन्दोलनमै थिए। तर उनी रातारात काठमाडौँ आउनुपर्ने अवस्था बनाए, किनभने उनलाई जेनजी टिमले, जेनजीले बोलायो। अनि रातारात मेयर हर्क साम्पाङ काठमाडौँ आए र उनको बसाइ 4-5 दिन लगभग काठमाडौँमा उनी बसे। उनको सबै अवस्थाहरू म आफैले पनि त्यो अवस्था, उनको त्यो दौडधुप अनि उनलाई भेट्न आउने मान्छेको हुल अनि उनको जीवनशैली मैले नजिकबाट निहालिरहेँ। आश्वासन के दिएको थियो भने सुरुमा चाहिँ सरकार प्रमुख बनाउनको लागि चाहिँ भनेर निम्त्याइएको थियो, बोलाइएको थियो। जङ्गी अड्डामा विभिन्न मिटिङहरू भए, विभिन्न मानिसहरूको स्वार्थ समूह त्यहाँ प्रवेश गरिरहेको थियो, विभिन्न खालका देशी विदेशी शक्तिहरूको चलखेल त त्यहाँनिर तपाईँको यति बवाल थियो होइन, हामीले कल्पना गरेको भन्दा बाहिर परिस्थिति चाहिँ त्यहाँनिर हामीले देखिरहेका थियौँ। तर आदरणीय दर्शकवृन्द, हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर देखेको दृश्य के थियो भन्नुहुन्छ भने, मैले चाहिँ तपाईँहरूलाई भन्नै पर्ने कुराहरू, देखाउनै पर्ने कुराहरू र तपाईँको सामु ल्याउनै पर्ने कुरा चाहिँ म तपाईँलाई बताउन खोजिरहेको छु। हेर्नुहोस्, नेपाली राजनीति कहाँबाट सञ्चालित छ भन्ने कुरा चाहिँ तपाईँ र मलाई थाहा छैन र हामी चाहिँ भन्छौँ हाम्रा नेताले चाहिँ काम किन गरेन, किन विकास गरेन, किन उसले भने जस्तो काम गरेन भनेर तपाईँ र मैले बार बार भन्ने र प्रश्न गर्ने प्रयास गर्छौँ। नेताहरूले काम लागेन, नेताहरूले काम गरेनन्, यस्ता खालका हाम्रा आरोप र हामीले भनिरहेका छौँ। तर वास्तवमा आदरणीय दर्शकवृन्द, हाम्रो देशको राजनीति चाहिँ हाम्रो सिंहदरबारमा छैन भन्ने प्रमाण चाहिँ प्रष्ट भएको छ। मेयर हर्क साम्पाङलाई प्रधानमन्त्रीको निम्ति कार्यकारी प्रधानमन्त्री वा कार्यकारी प्रमुखको रूपमा चाहिँ नियुक्त गर्नलाई भनेर बोलाइएको हो। हामीलाई जानकारी भएअनुसार चाहिँ त्यसरी बोलाइएको हो र उनी आफ्नो धरान छोडेर आफ्नो त्यो सङ्घर्ष गरिरहेका उनले छोडेर आएपछि जेनजी समूह त्यहाँ धरानको जेनजी चाहिँ अनियन्त्रित भएर त्यहाँनिर भातभटेनी जस्ता कतिवटा सुपर स्टोरहरू चाहिँ त्यहाँनिर भौतिक संरचनाहरूको चाहिँ क्षति पुगेको छ त्यहाँनिर। किनभने उनी जो मेयर साम्पाङ थिए उनी त्यहाँ हुन्जेल चाहिँ त्यो त्यहाँको जेनजी समूहलाई उनले नियन्त्रण गरेका थिए होइन। त्यहाँ पछिल्लो केही मानिसले शहादत पनि प्राप्त गर्नुभएको छ। त्यो परिस्थितिहरू तपाईँ हामी सबैलाई थाहा छँदैछ। तर उनी काठमाडौँ आइसकेपछिको सिनारियो म तपाईँलाई बताउँदैछु। हेर्नुहोस्, काले गोरे नेप्चे थेप्चे अल्गे जुङ्गे झुसे लुते मोटे सबै खालका मान्छे मेयर साम्पाङलाई भेट्नको लागि आए, जो चाहिँ कता कताबाट परिचालित थिए भन्ने कुराहरू चाहिँ प्रष्ट हुँदै गइरहेको छ। केही व्यापारीहरू आएर उनलाई भेटे, केही बौद्धिक हौँ भन्नेहरूले भेटे, केही पत्रकार हौँ भन्नेहरूले भेटे र केही राजनीतिज्ञ हौँ भन्नेहरूले पनि भेटे र केही केही होइन भन्नेहरूले पनि भेटे। कोही घाइतेको रूपमा घाइते जस्तो हात बाँधेर यसो म घाइते हुँ भन्दै आए, कोही के भनेर आए, कोही कहाँको प्रतिनिधि भए, कोही कहाँ भने होइन, तर सबै गफाडै थिए। मेयर हर्क साम्पाङको मुभ चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मेयर हर्क साम्पाङले उनलाई पहिलो कुरा त उनलाई डोर्याउने, उनलाई नेतृत्व गर्ने, उनलाई सल्लाह दिने उनको टिम पनि त्यति एक्टिभ नभएको र एक्टिभ भए तापनि त्यो टिम पनि त्यो यो सम्पूर्ण कुरामा त्यत्रो जानकार नभएको, किनभने बिचरा मेयर हर्क साम्पाङ त धरानमा श्रम गरिरहेका मान्छे होइनन्, उनलाई थाहा छ राजनीति त्यो, तर उनले पनि त्यो यति धेरै कुराहरू छन् यहाँभित्र भन्ने चाहिँ हर्क साम्पाङले पनि सायद यो पहिलोचोटि अनुभव गरे होला, किनभने उनले धरानमा स्थानीय सरकार प्रमुख भएर चलाइरहेको अवस्था, स्थानीय सरकार भनेको त सानो नगर हो, एउटा पहिलाको एउटा चाहिँ गाविस अध्यक्ष जस्तो न हो, तर राष्ट्रिय राजनीति चाहिँ त्योभन्दा फरक छ भन्ने कुरा चाहिँ हर्क साम्पाङले योचोटि बुझेर गएको हुनुपर्छ। र उनीसँग आएका जो हर्क साम्पाङका सहयोगीको रूपमा आएका थिए ती साथीहरूले पनि बुझेर गएको हुनुपर्छ, किनभने धरानमा ती साना ती वडा अध्यक्ष वडा सदस्यलाई थर्काए जस्तो त यहाँ हुँदैन नि त यहाँको राजनीति। तर मेयर हर्क साम्पाङले यो गर्दै गर्दा काम गर्दै गर्दा काम गर्दै गर्दाखेरि पनि उनी फर्कन चाहँदै गर्दा पनि आफ्नो पालिकामा फर्किन चाहँदै गर्दाखेरि पनि उनलाई रोकेर केही मानिसहरूले ल तपाईँ एउटा यो भाग चाहिँ यो सरकारको भाग चाहिँ भएर जानुपर्छ भन्ने खालको एउटा कुरा आइसकेपछि उनी बसे र हामीले नै पनि उहाँलाई रोक्यौँ, ल बस्नुहोस्। मेयर हर्क साम्पाङले कहाँनिर गएर चाहिँ उनले जिते भन्ने कुरा चाहिँ म तपाईँलाई भन्दैछु होइन। मेयर हर्क साम्पाङले उनलाई प्रधानमन्त्री होइन अन्ततः गृहमन्त्री र अन्य दुई तिनवटा मन्त्रालय उनको भागमा पारिदिने चाहिँ प्रयास गरिएछ र बालेन शाहले केही मानिसहरू पठाएका छन्। कुलमान घिसिङसँग चाहिँ करिब 2 घन्टा 2.5 घन्टा एउटा वार्ता गरेर त्यसपछि छलफल गरिएको, तर कुलमान घिसिङ चाहिँ स्वाट्टै गरेर आफू मन्त्री भइदिए होइन। अनि उनलाई पनि गृहमन्त्री चाहिँ दिएको रहेछ। भित्री कुरा थाहा पाउँदै गर्दाखेरि उनका त्यो स्रोतहरूबाट थाहा पाउँदा चाहिँ उनलाई चाहिँ गृहमन्त्री दिएको रहेछ हर्क साम्पाङलाई चाहिँ होइन। तर गृहमन्त्रीको शपथ चाहिँ कहाँ गएर गर्नुपर्ने तपाईँलाई थाहा छ? सुन्नुहोस् है, कहाँ गएर? भारतीय दूतावासमा। कहाँ? पहिला कहाँ गएर गर्नु पर्यो? भारतीय दूतावासमा, इन्डियन एम्बेसीमा गएर। उनले के भने तपाईँलाई थाहा छ? बरु मैले ढोग्ने भनेको चाहिँ मेरो जन्म दिने आमा र मेरो देशको माटोलाई मात्रै हो, त्यो बाहेक अरूलाई म ढोग्दिनँ। म यदि मन्त्री भयो भने त्यो दूतावास चाहिँ मलाई बधाई दिन आउने हो, यदि मन्त्री भयो भने, नभए म त्यहाँ आउँदिनँ भनेर उनी गाडी चढे, पालिका फर्के। अब म तपाईँलाई भन्छु, उनलाई हराइयो हराइयो, हराउनलाई सबै क्षेत्र चाहिँ लागि परेको छ, सबै एन्टी, सबै जति पनि यो स्टेक होल्डर भएर निस्किएका छन् नि। पहिलो कुरा सुदन गुरुङले जो अहिले म जेनजीको नेतृत्व हुँ, नेता हुँ, मुख्य नेता हुँ भनेर उनले दाबी गरे, वास्तवमा उनी यो जेनजीको नेता चाहिँ होइनन्। याद गर्नुहोस् है, यो जेनजीको प्रमुख नेता उनी होइनन्। आन्दोलन भइरहेको बेलामा यी व्यक्ति चाहिँ हामी चाहिँ यहाँनिर भोलेन्टियर हो भनेर उनले चाहिँ त्यहाँनिर पानी बाँडिरहेको भिडियोहरू यहाँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ होइन, यत्रतत्र सर्वत्र छ सबैतिर होइन। तर पछिल्लो समयमा उनी आफूलाई जेनजीको लिडरको रूपमा प्रस्तुत गरे। वास्तवमा उनी जेनजी पनि होइनन्, किनभने उनी 37-38 वर्षका एउटा गुरुङ केटा, युवा केटा होइन। उनले चलाइरहेको एनजिओ पनि कहाँबाट सञ्चालित छ, कसले त्यो संस्थामा चाहिँ पैसा हाल्छ, कसको फन्डिङ छ भन्ने कुरा पनि पछिल्लो समय चाहिँ खोजीको कार्यमा चाहिँ खोजी भइरहेको छ। किनभने योभन्दा अगाडि उनलाई त्यति सिरियसली नलिएको जस्तो मलाई लाग्छ होइन।
अब चाहिँ सिरियसली लिइरहेको अवस्था देखिन्छ। किनभने प्रधानमन्त्री नै बनाउने गरेको एउटा एनजिओको एउटा सानो फुच्चे केटोले चाहिँ प्रधानमन्त्री बनाउँदैछ देशमा भने चाहिँ केही न केही अन्तर्राष्ट्रिय शक्तिहरू को कसले कसद्वारा चाहिँ यो मान्छे परिचालित छ भनेर अहिले एक खालका मानिसहरू चाहिँ खोजीमा लागि परेको कुरा पनि बुझ्न सकिन्छ। किनभने हिजोको पत्रकार सम्मेलन, उसको घटनाक्रमहरू र यही मान्छेसँग चाहिँ मेयर हर्क साम्पाङको धरानमा चाहिँ लफडा परेको रहेछ। सेफ गोपा भन्ने आन्दोलन चलाउन गएको रहेछ यो सुदन गुरुङ भन्ने चाहिँ त्यहाँनिर। त्यतिखेरको उसको एउटा लफडा परेको रहेछ, त्यस कारणले पनि त्यो पनि एउटा रह्यो। अनि किनभने जेनजी टिमभित्र सायद सुदन गुरुङले स्वामित्व किन लियो भने मेयर हर्क साम्पाङ चाहिँ यदि आएर त्यो सरकार प्रमुख बनिदिए भने त मेरो अस्तित्व सकिन्छ भन्ने बुझेर उनले चाहिँ स्वामित्व लिइदिए। वास्तवमा जेनजीका स्वामित्व लिने मानिस चाहिँ अरू नै थिए, जसलाई चाहिँ उनीहरूले पाखा लगाइदिए। मेरो ख्यालमा उनलाई कतै अपहरण गरे कि के गरे त्यो थाहा छैन, त्यो यो फेरि पनि यो चाहिँ मलाई थाहा छैन त्यो कुराहरू होइन। अनि उनले बेला बेला सानो एउटा एउटा भिडियोहरू चाहिँ आउँछ, किनभने त्यहाँभित्र के छ हामीलाई थाहा छैन। तर मेयर हर्क साम्पाङलाई त्यहाँनिर रोक्यो। अर्को एक खालका जातिहरूले, जातिवादीहरूले, जो खस आर्यहरूले, छेत्री बाहुनहरूले चाहिँ यो जातिवादी हो भने उनीहरू आफ्नो जातिलाई मन्त्री बनाइरहेको छ होइन, आफ्नो जातिलाई, आफ्नो थरलाई, आफ्ना जातलाई मन्त्री बनाउनलाई उनीहरू लबिङ गरिरहेको छ छेत्री बाहुनहरू होइन। अनि बोल्दै नबोलेको मान्छे हर्क साम्पाङलाई यो मान्छे मन्त्री बनाइन्छ जातिवादी हुन्छ भनेर उनीहरू आफ्नो जातिलाई चुप लागेर मन्त्री बनाउँदैछन् होइन। तर योलाई बनाउने जातिवादी हुन्छ भनेर चाहिँ एउटा खालका मानिसहरू त्यतातिर लागि परेको देखिन्छन्। अनि अन्य बालेन शाहको त अब एन्टी जस्तै नै भएर बालेन शाह त निस्किए। यी सबै परिस्थिति हुँदै आउँदै गर्दाखेरि पनि कसै कसो गरेर के गरेर चाहिँ मान्छेहरूले उनलाई गृहमन्त्री बनाउनलाई चाहिँ तयारी गरेको रहेछ होइन। केही साथीहरू, केही राम्रा मान्छेहरूले चाहिँ त्यो खालको एउटा भूमिका खेलेर रहेछ। दुई तिनवटा मन्त्रालय सहित गृह तथा उप प्रधानमन्त्री बनाउने एउटा बाटो चाहिँ खुल्ला गरिदिएको रहेछ यो अन्तरिम सरकारको होइन। तर उनले तिमी चलाउन सक्छौ त गृहमन्त्री भन्दै गर्दा म गर्न सक्छु भनेर उनले भनेछन्। यदि त्यसो भए 15 मिनटभित्र चाहिँ तिमी भारतीय दूतावासमा आऊ भनेर दलालहरूले बोलाएछन् क्या, दलालहरूले। उनले के भने अनि उनले स्टेटस लेखिहाले, त्यो मन्त्री बन्नभन्दा अगाडि भारतीय दूतावास किन जान पर्ने रहेछ भन्ने खालको स्टेटस लेखे। वास्तवमा भारतीय दूतावासलाई उनले प्रश्न गरे र भारतीय दूतावासको आफ्नो औकात पनि देखाइदिए। It's means हारेर पनि उनले जिते भन्नुको कारण चाहिँ त्यो हो। अहिले म हर्क साम्पाङको पक्षमा वकालत गर्दैछु किनभने उनले जिते, उनले जिते, उनले जिते। उनले के जिते तपाईँलाई थाहा छ साथीहरू? उनले मेरो मन जिते, उनले नेपाली, सारा नेपालीको स्वाभिमान जिते, उनले सारा नेपालीको मन जिते। किनभने हामी भारतीय विस्तारवाद र भारतीय दलालहरूको पक्षमा छैनौँ भन्ने कुरा चाहिँ उनले देखाइदिए। थाहा छैन उनलाई आउँदो दिनहरूमा कहाँसम्म पुग्न दिनेछन्, कहाँसम्म चाहिँ उनको अस्तित्व स्वीकार्नेछ। तर मलाई के थाहा छ भने उनी पक्का राष्ट्रवादी हुन् भन्ने चाहिँ उनले देखाएका छन्, उनले प्रमाणित गरेका छन्। मलाई थाहा छैन उनको सङ्गठन कस्तो बन्छ, उनले पार्टी कस्तो बनाउँछन्, उनको पार्टीको अवस्था कस्तो हुनेछ, कस्ता कस्ता मानिसहरू त्यो पार्टीमा सम्मिलित हुनेछन्, उनको पार्टीको विचार के हुनेछ, ऊ लेफ्टिस्ट हो कि राइटिस्ट हो कि होइन, वा centre to right centre to left के हुने, त्यो केही पनि थाहा छैन होइन। तर अहिलेको लागि चाहिँ हर्क साम्पाङले आफू हारेर देशलाई जिताएका छन्, आफू हारेर आफ्ना समर्थकलाई जिताएका छन्, आफू हारेर जितेर आफ्नो नगरमा फर्किएका छन्। यसै कारणले हर्क साम्पाङ हारेर जित्ने बाजीगर हुन्। हस्, धन्यवाद छ साथीहरू। भिडियो कस्तो लाग्यो, सामग्री कस्तो लाग्यो, यदि मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
होइन, हामीले प्रयास गरिरहेका छौँ। राम्रा कुराहरू भन्ने, राम्रा कुराहरू गर्ने, राम्रा कुराहरू तपाईँहरूको बिचमा लिएर आउने हाम्रो प्रयास कस्तो लागिरहेको छ, अनेस्ट फिडब्याक म चाहन्छु। कृपया यदि तपाईँलाई केही प्रश्न छ इनबक्स पनि गर्न सक्नुहुनेछ। हस्, अहिलेलाई बिदा चाहन्छु। नमस्ते, जय देश, जय हर्क साम्पाङ एन्ड जय श्रमदान।